दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली। उजेली, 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 उजेली। उजेली हाम्रो टेली श्रृङ्खला।
काजी साहब, त्यो सुदनले पैसा देला त हजुरलाई? मलाई त देला जस्तो लागेन।
तिमीलाई त्यस्तो लागेको केटा, तर वास्तविकता अर्कै छ।
कस्तो वास्तविकता हजुर?
यो काजीको शिकारमा परेपछि कुनै सिक पनि शिकार फुत्किन गाह्रो छ केटा।
बुझे हजुर बुझे, हजुरलाई कसले सक्नु।
ल हिँड।
जाउँ त।
अब आउने भो खेलमा मजा।
उजेली, तँलाई एउटा कुरा भनौँ?
के कुरा हो भन्न?
मलाई त त्यो तँसँग झुटो बोल्ने केटाले नै तँलाई सबैभन्दा धेरै माया गर्छ जस्तो लाग्छ। हेर त, तेरो लागि भनेर कहाँदेखि कहाँसम्म आयो।
त्यो सबै नाटक हो मैना। त्यो मान्छे कति नीच र नैतिकहीन भन्ने कुरा तँलाई केही पनि थाहा छैन। मैले कलेज पढ्ने बेलामा सबैभन्दा फटा र डाका त्यही केटा थियो।
पहिला जे जस्तो भए पनि अहिले तँलाई त्यो काजीको अपाङ्ग छोरासँग बिहे हुनबाट बचायो। यदि त्यो मान्छे बेलैमा नआएको भए सोच त तेरो जिन्दगी के हुन्थ्यो। होइन उजेली, जस्तो जे भए पनि तेरो लागि त्यो अहिले आएको नयाँ केटा नै ठिक छ। किन भन्न?
किन?
अब तेरो पेटमा त्यसको बच्चा छ भनेर सारा गाउँभरि हल्ला फैलाइसक्यो त्यसले। अब त तैँले कुनै पनि हालतमा त्योसँग बिहे गर्नै पर्छ, नत्र त्यसले तँलाई बर्बाद बनाउँछ।
म बर्बाद हुन्छु कि त्यो बर्बाद हुन्छ, अब केही महिनापछि नै हुन्छ, तेरै आँखा अगाडि। हुँदै नभएको बच्चा मेरो पेटमा छ भन्दै हिँड्छ, त्यसलाई कुकुरको जस्तो गति नबनाई म कहाँ छोड्छु र?
होइन, तेरो कुरा सुन्दा त तँलाई केही पनि हुँदैन जस्तो लाग्छ, तर त्यो केटाको बारेमा मलाई भन्न, मैले केही बुझिनँ।
त्यो केटा कस्तो हो, के हो र को हो पछि भन्छु, यसको ठुलो कथा छ।
अहिले भन्न, अहिले पनि को नै छ र यहाँ?
अहिले घरमा ढिला भयो भने गाली खाइन्छ, जाउँ हिँड।
ल ल, जाउँ भने जाउँ।
काई साहब, बसौँ न।
ल बस।
आजसम्म कहाँ जानुभएको थियो नि?
सुन्तली, के हो आज त तिमीलाई धेरै दिनपछि खोकी लाग्यो त।
के गर्नु, मौका नै मिल्दैन। तपाईको घर परिवारमा पनि लफडै लफडा चलिरहेको छ।
त्यो उजेलीलाई बिहे गराएर बिजोग गरौँ भनेको खै के गर्ने गर्ने।
यो विषयमा अब हामी तनाव नलिउँ। म पनि त्यही उजेलीको बारेमा सोच्दैछु।
तिमीले सोचेर केही हुनेवाला छैन सुन्तली। त्यो उजेलीको पेटमा कुन चाहिँ पातकीको बच्चा रहेछ।
ए हो र? अनि त्यो केटालाई बिहे गर्न दिनु न त, किन चिन्ता लिनुहुन्छ?
होइन, त्यो केटाको बिहे भयो भने त मैले बदला लिन पाएन नि।
तपाईले बदला लिन नसके पनि म र त्यो केटा मिलेर बदला लिन्छौँ जस्तो छ काई साहब।
त्यो केटा को हो के हो केही थाहा छैन, त्यसलाई पनि ठिक पार्नु पर्नेछ।
ठिक पार्ने कुरा नगर्नु, त्यसले कसरी तपाईको लागि काम गर्छ त्यो चाहिँ सोच्नुस्।
अब त्यसको काम छैन सुन्तली, अब त्यसलाई केही न केही गर्नुपर्छ भन्ने तनाव भएको छ मलाई।
अब म त्यो केटालाई तपाईको इसारामा नाच्ने बनाउँछु काई साहेब, चिन्ता नलिनु।
तिमी पनि अचम्मको कुरा गर्छौ, कसरी त्यो केटा मेरो इसारामा नाच्छ भन त, लु भन त।
तपाईलाई यो कुरा पछि उपहार दिन्छु है काई साहेब।
ल ल सुन्तली, म पनि त हेरौँला नि तिमीले दिएको उपहार कस्तो हुन्छ।
मलाई लाग्छ मेरो उपहार तपाईलाई नै मनपर्छ।
अब उपहारको कुरा पछि नै गरौँ, पहिला चाहिँ काम सुरु गरौँ न।
होइन, अहिले म जान्छु है, घरमा मान्छे आउने कुरो छ, म गएँ।
जाने र? अनि जाने भए किन बोलाएको त नि?
नजिकैबाट हेर्न पाइयो मेरो काजीलाई आज। म जान्छु है।
ल ल। गइहाले नि, के सोचेर नाटक किन गरे होला?
अब यो ठाउँ नै छोडौँ बुढा, बल्ल आनन्द हुन्छ।
तँ पनि धेरै नबोल बुढी, आफ्नो भाग्यमा जे छ नि त्यही हुन्छ, बुझिस्?
भाग्य होइन, तपाईँको बहिनी नै यस्तै रहेछ भन्नु न। उसैले गर्दा काजीले आज आएर सबै लुगाहरू बाहिर फालेर जानुभयो होइन?
उजेली, म जान्छु है।
दाइ, के भयो? किन नियाम्रो अनुहार लाएर बस्नु भएको छ नि?
के हुनु नि उजेली, काजी साहेब आएर घरका ओढ्नी ओछ्याउनी भाँडाकुँडा फालेर गए। भोलिसम्म मेरो पैसा चुक्ता गरिनस् भने तेरो यो घरमा आगो लगाइदिन्छु भनेर गएका छन्।
ए, अनि तपाईँले के भन्नुभयो त दाइ उहाँलाई?
के भन्नु, भोलि र पर्सिमा जसरी पनि दिन्छु भने।
अब भोलि र पर्सिको बिचमा कहाँबाट आउँछ हामीसँग त्यतिको पैसा दाइ?
थाहा छैन कहाँबाट आउँछ, कसरी आउँछ, के आउँछ, अब के हुन्छ त्यो पनि थाहा छैन।
यी काजीले हामीलाई साह्रै नै अत्याचार गरेका छन्। अब काजीको विरुद्धमा आवाज नउठाइ हुँदैन दाइ।
भयो भयो, पहिला आफ्नो बानी व्यवहार सुधार्नु, मर्यादामा बस्नु, अनि बल्ल अरूलाई भन्नु।
भाउजू, के भन्नुभएको तपाईँले यो?
मैले जे भन्दैछु एकदम ठिक भन्दैछु।
दाइ, भाउजूले मलाई गलत सोच्दै हुनुहुन्छ।
तँलाई भाउजूले मात्र होइन, अब सारा गाउँले गलत सोच्छन्, बुझिस्? अब त नबोलेकै राम्रो।
बा, उजेलीको घर जाँदाखेरि काजीले उजेलीको घरको सबै सामान जति बाहिर फालेका रहेछन्। किन फालेका रहेछन् थाहा छ हजुरलाई?
ए, काजीसँग सुदन बाबुले ल्याएको ऋण नतिरेर होला नानी।
हो र, भोलि र पर्सिकै दिनमा त कसरी त्यत्रो पैसा तिर्न सक्नु होला दाइले?
जसरी नि दिनै पर्छ नि। यदि पैसा दिएन भने काजी साहबले घरमा आगो लगाइदिन्छु भन्नुभएको छ। अब घर बचाउन भए पनि पैसा त दिनै पर्यो नि।
बिचरा त्यो सुदन दाइले पनि साह्रै दुःख पाए। त्यही दाइले दुःख पाएको देखेर होला उजेलीले काजीको अपाङ्ग छोरासँगै भए पनि बिहे गर्छु भनेकी। तर कहाँबाट त्यो केटो आएर सब कुरा बिगार्यो।
खै कुरो बिगारेको हो कि साँच्चै हो, बुझ्नै नसकिने। उता अस्पतालबाट पनि उजेलीको पेटमा बच्चा छ भनिसक्यो। के हो के हो, कुरो बुझ्नै नसकिने।
बा, त्यो त काजी साहबको केटाको चाल रहेछ। मलाई उजेलीले भने कि त्यो केटासँग त उता सहरमा पढ्दादेखि नै रिसिबी थियो रे। त्यही रिसको बदला लिन गाउँसम्म आएको रे।
लौ न, हो र, यो उजेली नानीलाई पनि हुन खान नदिने भए अब के हुन्छ? काजीको ऋण कसले तिर्छ? त्यो केटालाई सबक कसले सिकाउँछ?
त्यही त बा, अब के हुने होला? मलाई त उजेलीको घरको सम्झिँदा पनि रुन मन लागेर आउँछ।
अब हामीले सोचेर पनि केही हुँदैन नानी। अब सुदन बाबुले भोलि र पर्सिमा के के गर्न सक्नुहुन्छ त्यो चाहिँ हेर्नुपर्छ नानी।
त्यही त बा, त्यत्रो ऋण अब त्यो दाइले कसरी तिर्न सक्छन् होला?
दाइले तिर्दैनन् अब त्यो ऋण। त्यो ऋण अब म तिर्छु म।
ल, तिम्रो दिमाग त ठिक छ, तिमीले त्यो ऋण किन तिर्नु पर्यो? त्यही ऋणकै कारणले आज उजेलीको सान यति कम भएको छ नि।
अब उसको सान अझै कम हुन्छ फुपू, तपाईँलाई मेरो चाल थाहै छैन। यो भतिजालाई तपाईँले अहिलेसम्म सोझो नै देख्नु भएको छ होइन त?
सोझो त देखिनँ, तर यो कामको बारेमा अलिकति बुझिनँ मैले। उजेलीको ऋण तिरेर अनि उजेलीसँग कसरी बदला लिन्छु भनेको बुझिनँ क्या मैले।
त्यो उजेलीको दाइलाई अहिले सबभन्दा धेरै जरुरत पैसाको छ र त्यसलाई जसले पैसाको मद्दत गर्छ उसको लागि उसले ज्यान दिन पनि तयार हुन्छ। यसैको फाइदा अब मैले लिन्छु, बुझ्नुभयो फुपू?
अलिअलि बुझेँ, अलि राम्रोसँग बुझाउ न।
राम्रोसँग बुझ्नुहोस् त, भोलिबाट म काम सुरु गर्न थालिहाल्छु, त्यसपछि सबै कुरो बुझ्नुहुन्छ तपाईँले। अहिले म जान्छु है फुपू।
ह्या, के के भन्छ के के भन्छ, म त केही पनि बुझिनँ।
भोलि बुझ्नुहुन्छ फुपू। अब
ए भयो भयो, के के भन्छ के के भन्छ, आधी आधी भन्छ, के बुझ्नु मैले?
काजी साहब, तपाईँले 2 दिनको समय दिनुभएको हो, के त्यसले आज र भोलिमा ऋण खोजेर तपाईँलाई बुझाउन सक्ला त?
अह, त्यसले दिन सक्दैन। त्यसैले त यो काजीको फन्दामा पर्दैछ त्यो।
काजी साहबले भनेको कुरा ठिक हो, तर केही गरी तपाईँको पैसा फिर्ता गर्यो भने नि।
मेरो पैसा त्यति चाँडो दिने त्यसको हैसियत छैन केटा।
यो तपाईँको भ्रम हो काजी साहब, तपाईँको पैसा सुदन दाइले दिनुहुन्छ, त्यो पनि आज र अहिले।
यो तोर्पेले हँसायो। ओइ भिजलान्ते, तैँले कसरी भन्न सकिस् त्यो कङ्गालका सन्तानले मेरो पैसा दिन सक्छ भनेर?
काजी साहब, अब धेरै बोल्नुभन्दा पनि आफ्नो पैसा कति लिनुपर्ने हो त्यो भन्नुहोस्। म तपाईँको सबै पैसा चुक्ता गर्न आएको हुँ।
मसँग मजाक गर्नु पर्दैन। यो काजीलाई मजाक गरेको मन पर्दैन।
मजाक होइन काजी साहब, कति हो तपाईँलाई तिर्नुपर्ने पैसा?
दिएको त 60,000 हो। के गर्छौ केटा?
ल त्यसो भए यो पैसा राख्नुहोस्, गन्नुहोस् फेरि, पैसामा मान्छेको नियत डुबेको हुन्छ।
ए केटा, यो पैसा गन त।
ठिक छ मालिक।
ठिक छ, यहाँ राख।
अबदेखि सुदन दाईलाई सताउने होइन नि फेरि।
कजिनी, तिमी चुप लाग। कसैले 2-4 हजार पैसा दिँदैमा कोही राम्रो हुँदैन, कुरो बुझ्यौ? ल कजिनी, यो पैसा भित्र लगेर राख।
हस् काजी साहब।
होइन, यो चुतिया को हो? एकाएक गाउँमा आएर उजेलीको पक्ष लिन्छ। ए केटा, यसको विषयमा राम्रोसँग बुझ्नुपर्छ है।
हुन्छ काजी साहब।
उजेली बुढी, म एकछिन बाहिर निस्केर आउँछु है।
बाहिर? कहाँ बाहिर जान लाग्नु भएको दाइ?
ए, निस्किन लाग्नु भएको हो र?
अँ, एउटा साथीलाई भेट्नुपर्ने काम थियो, भरे आउनु ढिलो हुन्छ होला, पिर नगर्नु है।
ल ल, मैले गर्दा धेरै दुःख भयो दाइ हजुरलाई, मलाई माफ गरिदिनु दाइ।
ल ल, यसमा तिम्रो केही दोष छैन बहिनी। ल अहिलेलाई म गएँ है त।
ल ल, अलिक छिटो आउनुहोस् है।
हुन्छ, हेरौँ के हुन्छ। ल म गएँ है।
अनि तिमी पनि यहाँ गएको आँसु झारेर नबस, फुरुक्क गाग्री लिएर पानी लिन जाऊ।
दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा,
खुब आउँछ आँसु देखाउन। यो सब उसैले गर्दा भएको भन्ने थाहा छैन?
त नहुने भाउजूमा।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार। जे होस्, 2 दिनमा तिर्छु भनेको ऋण एकै दिनमा तिरिस् त। सुधन त वचनको चाहिँ पक्का रहेछस्। ल, मलाई खुसी लाग्यो।
कहाँ कसरी एक दिनमै ऋण तिर्दियो रे? कसले?
थाहा नभएको जस्तो गर्नु पर्दैन। त्यो तेरो उजेलीको हुनेवाला केटाले तिर्दियो नि त। जे होस्, केटो राम्रो छ। त्यो केटाले तेरो परिवारलाई कल्याण गर्छ, त्यसलाई फुत्किन नदे है।
के भन्दैछ नि काजी साहबले? त्यो केटाले ऋण तिर्दियो रे? फेरि उजेलीले त त्यो केटासँग राम्रो छैन भन्दै थियो त, किन तिरेछ त्यसले? एकचोटि बुझ्नै पर्यो।
ओहो दाजु नमस्कार।
नमस्कार नमस्कार, के छ खबर?
ठिकै छ दाजु। अनि तपाईँको सुनाउनुहोस्, घरतिरको के छ हालखबर?
सब ठिक छ। बाबुले गर्दा आज म धेरै खुसी भएको छु। मेरो घरको ऋण मेरो लागि पहाडै थियो।
होइन, केही छैन हजुर, यतिको सहयोग त आफ्नो सोच्या मान्छेलाई गर्न के नै भएर होइन।
बाबु, हामीले त तपाईँलाई के के सोचेका थियौँ, तर तपाईँको मन कति ठुलो रहेछ आज आएर बल्ल थाहा भयो हामीलाई।
के गर्नु दाइ, आफू त उजेलीलाई माया गर्ने मान्छे, उजेलीलाई पाउनको लागि जे पनि गर्न तयार छु। यो घरको समस्या त केही पनि होइन।
बाबु, तपाईँको सोच विचार मलाई साह्रै राम्रो लाग्यो। भन्नुहोस् न, म तपाईँको लागि के गर्न सक्छु?
दाइ, मलाई उजेली साह्रै मनपर्छ, तर के गर्नु, उजेलीले मलाई मन पराउँदैन। उसले मलाई मन नपराएपछि उसलाई आफ्नो बनाउने आशा पनि मरिसकेको छ। बरु हजुर सक्नुहुन्छ भने उजेलीलाई मेरो बनाइदिनु न।
मेरो बहिनीलाई यति धेरै माया गर्ने मान्छे संसारमा मैले जहाँ गए पनि भेट्दिनँ। त्यसैले म जसरी भए पनि उजेलीलाई तपाईँको बनाइदिन्छु, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
हुन्छ दाइ, यति काम गरिदिनुहोस्, अरू केही पनि चाहिँदैन।
ल सम्झिनुहोस्, उजेली तपाईँको भयो।
म एकचोटि घरमा गएर बहिनीसँग राम्रोसँग सल्लाह गरेर तपाईँलाई खबर गर्छु नि है त।
हवस् त। बल्ल त्यो उजेलीलाई आफ्नो कोल्टामा पार्ने भयो। जे होस् मेरो निशाना चाहिँ खेराज भएन।
उजेली, ए उजेली, यता आऊ त एकछिन।
हजुर दाइ। दाइ, किन बोलाउनु भएको?
एकैछिन बस त, तिमीसित एउटा सल्लाह गर्नु छ।
के सल्लाह हो दाइ?
काजीको ऋण तिरियो नि, थाहा पायो तिमीले?
ए हो र दाइ, अनि कसरी तिर्नु भयो त ऋण?
त्यही तिमीलाई मन पराउने बाबुले तिर्दैछ। त्यो बाबुले तिमीलाई साँच्चै माया गर्दो रहेछ बहिनी।
माया होइन दाइ, त्यसले तपाईँलाई फसाउन यो सब गर्दैछ।
त्यो केटाले तिमीलाई साँच्चीकै माया गर्दो रहेछ र त काजीको छोरासँग बिहे हुन दिएन नि।
हो, दाइले भनेको ठिक हो।
अह दाइ, त्यसले मलाई कलेजदेखिको रिसिभी भएर आज आएर यो सब गर्दैछ। त्यसको कुरा नपत्याउनुहोस्।
तिमी कस्तो कुरा गर्छौ बहिनी? तिम्रो लागि कति टाढाबाट आएको थियो, त्यसमाथि आफ्नै परिवार जस्तो गरेर सहयोग गरिरहेकै छ। तिमी भन्छौ दुश्मन राक्षस आएको, म यो कुरा मान्दिनँ बहिनी।
दाइ, अब मैले तपाईँलाई कसरी सम्झाउँ कलेजमा के के कुरा भएको थियो भनेर? के तपाईँ सुन्न चाहनुहुन्छ?
म केही सुन्न चाहन्न। मैले त्यो केटालाई वचन दिइसकेँ, मैले मेरो बहिनी तिमीलाई दिन्छु भनेर। अब तिमीले त्यही केटासँग जीवन बिताउनु पर्छ होला। मैले तिमीलाई त्यही भन्न बोलाएको, बुझ्यौ?
ठिक छ, तँलाई म मार्छु, त मलाई बढी भइस् जस्तो लाग्छ तपाईँलाई भने म त्यो केटासँग बिहे गर्न तयार छु, नत्र एकपटक सोच्नुहोस्, म अरू केही पनि भन्दिनँ।
म तिम्रो दाइ हो, के भन्दा राम्रो हुन्छ के भन्दा नराम्रो हुन्छ त्यो मलाई थाहा छ। अब तिम्रो बिहे त्यही केटासँग हुन्छ, कुरा चाहिँ यही हो।
हजुरहरूले मेरो कुरा त कहाँ बुझ्नुहुन्छ र?
ल हेर, रिसाएर पो गयो त।
बिचारीलाई त्यो केटा मन परेको थिएन होला।
त्यति राम्रो केटा मन नपरेर हुन्छ? केटा ठिक छ, त्योभन्दा राम्रो केटा पाइँदैन हाम्रो लागि। अब त्यहीसँग बिहे गर्नुपर्छ। सुतौँ अब हामी पनि।
हस्।
मैना नानी, मैले एउटा कुरा सुनेको थिएँ, के त्यो कुरा साँचो हो त?
के कुरा भाउजू?
त्यो उजेलीको त अस्ति भर्खरै आएको केटासँग बिहे हुँदैछ रे, के हो कुरा बुझ्यौ?
अँ हुने भयो, भर्खरै त्यही कुरा उजेलीसँग गरेर आएछु।
ए, अनि उजेलीले त त्यो केटालाई देखि सहनथी, अनि कसरी बिहे गर्ने भएछ त?
अब दाइलाई त्यो केटा एकदमै मन परेछ अरे, अनि दाइले मन पराएपछि उजेलीले नाइ भन्नै सकिनछ।
भनेपछि चाँडै बिहे भोज खान पाइने भयो होइन त?
खै त्यो त थाहा भएन, अहिलेले जान्छु है भाउजू।
ल ल, जे होस् खुसीको कुरा सुन्यो।
जाऊ भाउजू।
हस्।
ओए केटा, केटा के भयो? तँ कहाँ जान लाग्यो यसरी आत्तिँदै? हँ,
तपाईँलाई नै भेट्न जाँदै थिएँ काजी साहब। अब यहाँ गाउँमा के के हुने भइसक्यो।
के हुने भयो? हँ, के हुने भयो?
उजेलीको बिहे त्यो केटासँग हुने पक्का पक्की भइसकेछ नि त काजी साहब।
होइन, फेरि के भन्छ यो? उजेलीले त मानेकै थिएन, फेरि त्यसको दाइ सुधन भनौँदोले मेरै छोरासँग बिहे गर्न राजी थियो, अहिले आएर त्यो केटासँग बिहे किन?
अब कसरी भनौँ, भनौँ भने हजुरको चित्त दुख्ला।
भन्न भन् केटा, कुरो के हो भन् त?
हजुरको छोरा शारीरिक रूपमा अशक्त भएको कारण त्यो केटा जस्तो सुकै भए पनि बिहे गर्न राजी भएको हुनपर्छ काजी साहब। अझ उजेलीको पेटमा बच्चा छ भन्ने कुरा पनि झुटो रहेछ काजी साहब।
के रे के रे, यो त अपमान भयो, घोर अपमान भयो। त्यो केटासँग कुनै हालतमा बिहे हुन दिन्न केटा, हेर्दै जा।
हो र? कसरी काजी साहब?
अब त्यो केटा यो काजीको हातबाट मर्दैछ।
समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ।